एयरपोर्टमा कमरेड केपी ओलीसँग भेट भयो। म जाँदै थिएँ काठमाडौँ, उहाँ आउँदै हुनुहुन्थ्यो। अनि उहाँले मलाई सोध्नुभयो, तपाईँ काठमाडौँ जान लाग्नुभयो होइन, जित्ने ढुक्कै भएर हिँड्न लाग्नुभएको उहाँले भन्नुभयो। अनि मैले के भने भने तपाईँ बार बार झापा आइरहनु भएको छ, यसपालि टुङ्गो छैन भनेर बढी दौडिरहनु भएको छ क्या हो भनेर मैले ठट्टा गरेँ उहाँलाई। अनि पछि मैले भने म घोषणापत्र लेख्ने समितिको संयोजक हुँ, त्यसकारण म काठमाडौँ जाँदैछु, घोषणापत्र भोलि जारी गर्नुहोस्। अनि उहाँले भन्नुभयो, ल यसपालि ठुला दलको घोषणापत्र लेख्ने दुइटै झापाली परिएछ, एमालेको मेरो नेतृत्वमा लेखिँदैछ, काङ्ग्रेसको घोषणापत्र तपाईँको नेतृत्वमा, हामी दुइटै झापाली परेछौँ भन्नुभयो। अनि लेख्न चाहिँ के के लेख्दै हुनुहुन्छ भन्नुभयो। अनि भोलि चाहिँ सार्वजनिक गर्नु छ, अहिले तपाईँलाई सबै कसरी सुनाउनु र, तर एउटा चाहिँ सुनाउन मिल्छ मैले भने, त्यो के हो भन्नुभयो उहाँले। मैले भने हामी जनताको बीचमा 5 वर्षलाई भोट माग्दैछौँ र यो संसदलाई हामी यो देशमा जनताको स्थिरताको सपनालाई बुझेर हामी 5मा 5 वर्ष यो संसदलाई टिकाउन चाहन्छौँ, हामी भङ्ग गर्दैनौँ भनेर लेखेर जाँदैछौँ, तपाईँ लेख्नुहुन्छ भने मैले। उहाँले त अब 2.5 वर्षमै भङ्ग गर्नुभएको। कोरोनामा मान्छे मरिरहेछ, हाच्छिउँ गरेर उडाइदियो भन्यो, त्यसपछि भङ्ग। कोरोनामा मान्छे मरिरहेछ, अम्बाको पत्ता उमालेर खाइदियो भन्यो, संसद चाहिँ भङ्ग। जनतालाई चाहिएको छ अक्सिजन, जनतालाई चाहिएको छ भेन्टिलेटर। उहाँले भन्नुभयो भेन्टिलेटरका कुरा गर्दै गरौँ, अहिले भोटका कुरा गरौँ, उहाँले ल्याइदिनु भयो चुनाव। अनि मैले उहाँलाई भने हामी 5 वर्षका लागि संसद कायम राख्ने भन्दैछौँ, तपाईँले घोषणापत्रमा तपाईँले पनि यो लेख्नुभयो भने सबै दलले 5 वर्षलाई भोट माग्ने हो, 5 वर्षसम्म हामी भङ्ग गर्दैनौँ लेख्यो भने कम्तीमा देशले 5 वर्ष त बाटो पाउँछ भन्दा उहाँले के भन्नुभयो, कुरा त तपाईँले राम्रै भन्नुभयो, तर हाम्रो हेर्नु न छापाखानामा पठाइसकेको छ छाप्नका लागि, उहाँले भन्नुभयो। अर्थात् आज यो देशको पूर्व प्रधानमन्त्रीले मिडियाका साथीहरूको सामुन्ने उभिएर म भन्न चाहन्छु र सोध्न चाहन्छु, हामी काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी जनताको बीचमा उभिएर हे आमा बुबा दिदीबहिनी दाजुभाइहरू हो, तपाईँहरूले दिएको मत 2 वर्षलाई 2.5 वर्षका लागि होइन, 5 वर्षका लागि हो। हामी एक ढिका भएर 5 वर्ष चलाउँछौँ भन्दा हामी तयार छौँ। के उहाँ तयार हुनुहुन्छ?